पछिल्लो 2.5 महिना यता नेपाली महिला फुटबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएको छैन। प्रतियोगिता नहुँदा खेलाडी अभ्यासमा मात्र सीमित देखिएका छन्। तर अब भने महिला खेलाडीहरू व्यस्त देखिने संकेत मिलेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार महिला टिमले आउँदो अक्टोबरमा भारत विरुद्ध मैत्रीपूर्ण फुटबल खेल्नेछ। नेपाल र भारत बीचको खेल 26 अक्टोबरमा सिक्किममा आयोजना हुनेछ। नेपाली टोली पहिलोपल्ट सिक्किममा भारतसँग खेल्न लागेको हो। यी दुई टिमबीचको प्रतिस्पर्धा लामो समयदेखि चल्दै आएको छ। दक्षिण एसियाली फुटबलमा भारतलाई शक्तिशाली टोलीको रूपमा हेरिन्छ। पछिल्लो केही वर्ष यता नेपालले पनि आफ्नो प्रदर्शनमा सुधार ल्याएको छ। यद्यपि गत असारमा भएको छनौट प्रतियोगितामा अपेक्षाकृत नतिजा हासिल गर्न नसक्दा नेपाल एएफसी एसियन कपमा पुग्न वञ्चित भयो। भारत र बंगलादेशले भने प्रभावशाली प्रदर्शन गर्दै एसियन कपमा स्थान बनाए। बंगलादेश पहिलोपल्ट एसियन कपमा छनौट भएको हो। नेपालले भने उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजय बेहोर्दा त्यो उपलब्धि हासिल गर्न सकेन। नेपाली टिम अब उक्त प्रतियोगिताको पीडा बिर्सिँदै भारत विरुद्ध जित निकालेर अन्तर्राष्ट्रिय फुटबलमा उत्कृष्ट पुनरागमन गर्न चाहन्छ। नेपाल र भारत बीच पछिल्लो समयको प्रतिस्पर्धा निकै रोचक बन्दै गएको छ। विशेष गरी साफ च्याम्पियनसिपमा नेपालले भारत विरुद्ध ऐतिहासिक प्रदर्शन गरिरहेको हो। नेपालले पछिल्लो दुई संस्करणको साफमा भारतलाई लगातार हराएको छ। ती दुई खेलमध्ये गत वर्ष भएको साफमा नेपालले भारत विरुद्ध पेनाल्टी सुटआउटमा रोमाञ्चक जित निकाल्यो। निर्धारित समयमा दुवै टिमले 1-1 गोलको बराबरी खेलेपछि म्याच पेनाल्टी सुटआउटमा धकेलिएको थियो। त्यसअघि नेपालले सन् 2022 को साफमा पनि भारतलाई स्तब्ध पारेको थियो। उक्त सेमिफाइनल खेलमा नेपालले भारतलाई 1-0 ले हराएको हो। नेपालको रोमाञ्चक जितमा रश्मि कुमारी घिसिङले निर्णायक गोल गरिन्। नेपाल यसपालि मैत्रीपूर्ण खेलमा उच्च स्तरको प्रदर्शन गरेर भारत विरुद्ध जितमा ह्याट्रिक गर्न चाहन्छ। यद्यपि भारत विरुद्ध अपराजित यात्रा जारी राख्न नेपाललाई सहज भने हुने छैन। नेपाली टिम हाल मुख्य प्रशिक्षक विहीन छ। गत जुलाईमा प्याट्रिक डे वाइल्डले राजीनामा दिएपछि महिला टिम प्रशिक्षक विहीन रहेको हो। भारत विरुद्धको खेलका लागि छिट्टै मुख्य प्रशिक्षक चयन गर्ने एन्फाको योजना छ। जारी वर्ष अर्थात् 2025मा नेपालले अहिलेसम्म 8वटा म्याच खेलेको छ, जसमा नेपालले 4 खेलमा जित निकालेको छ। उता भारतको टिमले यो वर्ष 10 म्याच खेलेको छ, जसमा उसले 6 खेल जितेको छ। यसरी हेर्दा भारत अहिले उच्च लयमा छ। यस वर्ष नेपालले हराउन नसकेको थाइल्याण्ड विरुद्ध भारतले 2-1 को रोमाञ्चक जित निकालेको छ। ऊ फिफा वरीयतामा पनि नेपालभन्दा माथि छ। ताजा वरीयतामा भारत 62औं र नेपाल 89औं स्थानमा छ। यो नेपाली महिला टोलीले हासिल गरेको हालसम्मकै उच्च वरीयता हो। यसअघि नेपाल 91औं स्थानसम्म पुगेको रेकर्ड थियो। नेपाली टिम अब भारत विरुद्धको खेल जितेर वरीयतामा थप सुधार गर्ने योजनामा छ। भारत विरुद्धको खेलपछि नेपालले मङ्सिरमा आयोजित थ्री नेसन्स कपमा चाइनिज ताइपेई र इन्डोनेसिया विरुद्ध प्रतिस्पर्धा गर्ने तालिका छ। प्रतियोगिता इन्डोनेसियामा हुनेछ। एन्फाले यस वर्षको क्यालेन्डरमा प्रत्येक फिफा विन्डोमा कम्तीमा दुईवटा मैत्रीपूर्ण म्याच खेलाउने योजना सार्वजनिक गरेको थियो। तर अक्टोबर विन्डोमा भने नेपालले भारत विरुद्ध मात्र एउटा म्याच खेल्न लागेको छ। त्यसैले नेपाली टिमका लागि भारत विरुद्धको खेल टोली निर्माण र दीर्घकालीन योजना परीक्षण गर्ने सुनौलो मौका हुनेछ।